चाहिँ हाम्रो तीन चुला भन्छ साथीहरू होइन। अब तपाईँहरू राईहरूलाई आमामामा अम्बालाई हेर्नुहोस्, अर्ग्यानिक अम्बा। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ होइन। अब यस्तै छ, म चाहिँ आज पर भाइकोमा जाँदैछु र केरा भन्छ, कोला भन्छ नि साथीहरू होइन, कोलाको रुख काट्ने र कोला ल्याउने भन्ने कुरा गरेको थिएँ भाइले, त्यही भएर म चाहिँ जाँदैछु। एकदमै दुःख लागेको छ किनभने अहिले चाहिँ देशमा नयाँ अन्तरिम सरकार बनेको छ, जनताहरूले अति दुःख भएको छ। पहिला त्यो अत्यन्तै दुःख दिएको थियो होइन, सम्पूर्ण पार्टीको नेताहरूले भनौँ त होइन, निरङ्कुश शासन लादेर चाहिँ विभिन्न कुराहरू गरेको थियो। अब त्यस्तै थियो भने अहिले चाहिँ हाम्रो जेनजी भाइहरूले चाहिँ युवा पुस्ताका भाइहरूले चाहिँ आन्दोलन गरेर नेताहरूलाई भागाभाग गरेर चाहिँ अन्तरिम सरकार गठन भएको छ। जे होस् अब अहिले यो नयाँ सरकारले चाहिँ राम्रो गरोस् भन्ने हाम्रो अत्यन्तै राम्रो चाहना छ। हामी जेनजी पुस्ताका त होइनौँ, हामी भनेको चाहिँ बुढा पुस्ता भइसकेको ओल्ड पुस्ता हो हामी होइन, ओल्ड जेनेरेसन। अब न्यू जेनेरेसनले गर्दाखेरि चाहिँ सत्ता पलट भएर चाहिँ विभिन्न नेताहरूको भागाभाग भयो होइन। अब घर जड्ने विभिन्न किसिमको अब भनौँ न अब नेपालै सबै डढेर चाहिँ ध्वस्त भएर अहिले एकदमै दुःखद अवस्थामा छ नेपाल। तर पनि अब के गर्नु होइन, सहनै पर्यो, जे हुन्छ राम्रैको लागि हुन्छ साथीहरू। अब यस्तै छ। म चाहिँ अब यो हेर्नुहोस्, गरिबको जिन्दगी भनेको यस्तै हो। यो डोको बोकेर चाहिँ हिँडिरहेको छु, हेर्नुहोस् है साथीहरू, गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ एकदमै। म चाहिँ हिँडिरहेको छु फेरि डोको बोकेर, अब के कोला ल्याउन हिँडेको छु। अब त्यहाँ भाइलाई भेटेपछि थाहा हुन्छ म तपाईँहरूलाई के के हुन्छ, म सम्पूर्ण कुरा देखाउने छु साथीहरू। भिडियोलाई लाइक कमेन्ट सेयर चाहिँ गरिदिनुहोस् है। फेरि आमामा है त, अब के गर्नु गाह्रो छ क्या अब हाम्रो। तर हाम्रो जेनजी पुस्ताका होइन, नयाँ पुस्ताका भाइहरूलाई चाहिँ सलाम छ क्या, जो नसोचेको कार्य गर्नुभएको छ र मृत हुनुभएका सम्पूर्ण भाइहरूको आत्मालाई पनि शान्ति मिलोस्, हाम्रो हार्दिक श्रद्धाञ्जली। र अस्पतालमा जति पनि उपचारार्थ हुनुहुन्छ, उपचार गरिरहनुभएका भाइहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना साथीहरू होइन। यस्तै छ, गाह्रो छ, दुःखद। यो सम्पूर्ण कारण भनेको यो स्थिति यस्तो हुनुको कारण भनेको चाहिँ केपी ओली है साथीहरू, सम्पूर्ण केपी ओलीको कारणले यस्तो भएको। र जति पनि साथीहरू हुनुहुन्छ होइन, अब एमाले पार्टी भनेको नराम्रो कहिले पनि हुँदैन, सबै राम्रो हुन्छ, सिद्धान्त राम्रो हुन्छ। तर नेतृत्व गर्ने नेतृत्वकर्ता बिकामे भयो, नराम्रो भयो भने चाहिँ यस्तो हुन्छ साथीहरू। त्यही भएर सम्पूर्ण पार्टीका साथीहरूले चाहिँ नेतृत्व फेर्नु होला अथवा नेतृत्व चाहिँ कमान्ड चेन्ज गर्नु होला भन्न चाहन्छु म। यसैमा तपाईँहरूको भलाइ छ है त साथीहरू। ल साथीहरू, म चाहिँ हाम्रो मोहन भाइको घरमा आइपुगेको छु होइन। अब केरा काट्ने भनेर आएको, अब केरा भाइले काटिसकेको अवस्था रहेछ, तर पनि किनभने पानी पनि परिसकेको छ होइन। अब भाइ, मेरो भाइ यता मोहन भाइ छन्, म चाहिँ यता हेर्नुहोस् गरिब यता छु होइन। अब यस्तो छ अवस्था, गाह्रो छ साथीहरू होइन, बिजोक अवस्था रहेको छ। यस्तो छ मेरो मोहन भाइ यता भाइको झोला, यतातिर मेरो डोको, अघि तपाईँहरूले जुन भिडियोमा देख्नु भएको डोको चाहिँ पर छ है साथीहरू, पर छ होइन, देख्न सक्नुहुन्छ। चाहिँ आज मोहन भाइको नुहागी भन्छ कि हामी साम्पाङ राईहरूको, तपाईँहरूलाई थाहा छैन होइन, कति साथीहरूलाई थाहा नहुनसक्छ। अब पितृ भनौँ, पितृहरूलाई चाहिँ नयाँ बाली चढाउने कार्यक्रम थियो आज। हाम्रो भाइले चाहिँ सबै तयारी गरेर होइन, बिहानै हामीले खाइसकेका छौँ, यस्तो अवस्था रहेको छ। तर अब यो के गर्नु, गाह्रो छ होइन। यस्तो छ, सबै पितृ कार्यक्रमहरू भएको थियो, राम्रो छ।
बाहिर अब
यता बाहिरतिर पनि दिएका छौँ, यस्तो छ, गाह्रो छ होइन। अब यता हाम्रो मोहन भाइ घर साउजी आज पितृ गरेकोमा खुसी होइन त मोहन सर?
ठिक छ, एकदम राम्रो।
एकदम ठिक छ।
भित्र नुहागी नुहागी गऱ्यो, यसो अदुवा चढायो।
नागी गरेकोमा अद्द चढाइयो, नयाँ बाली चढाइयो होइन, गाह्रो छ।
अब
हाम्रो मोहन सर यता झोला सोला लिएर एकदम रेडी अवस्थामा हुनुहुन्छ, किनभने उहाँ चाहिँ मोरङको ओर्लाबारीमा बस्नुहुन्छ, त्यही भएर चाहिँ पहाडमा भोजपुरमा आउनुभएको केही नयाँ बाली चढाउनको लागि होइन। झोला सोला सबै रेडी छ। घर उहाँकै हो, तर उहाँ पनि छ उहाँको घर यहाँ दुई ठाउँ भएकोले कारणले गर्दाखेरि चाहिँ यता चाहिँ हाम्रो तीन चुला भन्छ साथीहरू होइन, अब तपाईँहरू राईहरूलाई त थाहा भइहाल्छ, राई बाहेक अरू साथीहरूले पनि हेर्नु होला। यहाँ 3 चुल्हा भन्छ हाम्रो चाहिँ, यस्तो छ रहेको छ। र यो हाम्रो अदुवा, विभिन्न किसिमका माल सामान होइन, अब कृषि औजारहरू रहेको हुन्छ। अहिले केरा ढालेको छ अरे होइन। अब हामी केरातर्फ जाँदैछौँ, घरभित्रबाट निस्केर। थोरै पानी परेको थियो, समस्या थियो होइन, त्यही भएर हामी भित्र थियौँ। अब हामी बाहिर निस्किसकेका छौँ। भाइले ढोका लाउँदैछन्, हाम्रो मोहन भाइले, मोहन साम्पाङज्यू हुनुहुन्छ उहाँ चाहिँ, म चाहिँ विजय साम्पाङ बोल्दैछु।
एकदम छोडेको गर्दाखेरि घरको हालत यस्तै छ।
गाह्रो छ हाम्रो मोहन भाइ चाहिँ उर्लाबारीतिर बस्ने हुनाले बिजोग अवस्था छ होइन। यस्तो छ घर, यस्तो दामी छ होइन, हेर्नुहोस् त पहाडको घर। तर के गर्नु अब बसाइ छ मधेसको, हाम्रो भाइलाई गाह्रो चाहिँ गाह्रै छ क्या, एकदमै पानी छ।
दाजु पानी आयो हो,
आमामा त्यो पानी त खतरा आएछ त हौ।
त्यो फेरि कुर्छ दाजु, नजाउँ
होइन होइन, लु गएर उठाइहालौँ बाबु, यो पानीले झन् साह्रो पार्छ। लु जाउँ जाउँ जाउँ, त्यही भएर कुदिजाउँ कुदिजाउँ कुदिजाउँ।
के गर्नु।
ल हामी चाहिँ जाँदैछौँ। अम्बा खानुहुन्छ नि ल है, पहाडको अम्बा, हाम्रो मोहन भाइको आमामामा अम्बालाई हेर्नुहोस्, अर्ग्यानिक अम्बा। ल है साथीहरू, ल हेर्नुहोस्, ल खसीको नि। अरे बाप्रे, ल हेर्नुहोस् यता पनि यस्तो खतरा अम्बाको रुख छ। आम्मामा पानी त आयो त बाबु, के गर्नु हौ, पानी त आइगयो नि, खतरा आयो त पानी त। आम्मामा खतरा पानी आयो त हौ। ल हाम्रो भाइले चाहिँ डेन्जर यहाँ केरा ढालेको अवस्था होइन। तपाईँकोतिर के भन्छ? हाम्रोतिर केरा भन्छ, कोला, जहाजी कोला है साथी, जहाजी होइन बाबु यो के त
जाजी होइन यो एकदम जाजीको हाइब्रिड, हाइब्रिड जाजी।
जहाजीको दाजु होइन है। म हो हाम्रो भाइले अब खतरा डोकोमा हाल्दैछ। ए बाबु एकछिन एकछिन एकछिन, अरे बाबु पानी त आइगयो नि त। ए ल एक कोल्टे भयो के? ए
किन भिज्यो?
त्यही त है, डोको छ त्यस्तै फेरि दाजुको बुनाइ। ल है अरू के छ बाबु बोक्नु पर्ने हो र?
यति नै हो यसलाई माथि
है फेरि ल ल बिस्तारो जाउँ त। अब खतरा आइगयो नि, एकदमै आपत पारेको छ भाइ, माथि पुगिसकेको छ होइन। समस्या आमामा सानो पानी परेन नि त हौ। काले कुकुर पनि आइसकेको छ हाम्रो साथसाथमा होइन। आमा हो काले, ओइ सलाम गर। भाइले चाहिँ यहाँ बिसाएको खतरासँगले लडिरहेको छ केरा चाहिँ साथीहरू। ल यत्रो ठुलो घरी छ नि, अब सानो छैन नि त यार, घरी पनि लास्टै लामो हो नि त हो नि।
यो चाहिँ एकदम हाइब्रिड जाजी हो।
हाइब्रिड जहाजी होइन भाउ, भाइको घरमा ल्याइसकेको छ हामीले हाइब्रिड जहाजी,
हजुर, खाँदा एकदमै मिठो,
खाँदा एकदम मिठो हाइब्रिड जहाजी पोसिलो।
पोसिलो।
ल भाइले छुटाउने कार्यक्रम छ। यो चाहिँ मोरङ पुग्छ साथीहरू, यो केरा चाहिँ भोजपुरबाट। के भने बाबु त्यसरी छुटिन्छ?
काटिहाल्छ।
त्यही त कसै काट्छ फेरि।
ल
ए त्यसरी पो हो, पुरै पुरै छुटाउने?
यसरी धान
ए ल है साथीहरू हेर्नुहोस् है, आमामा काँचो जहाजी
तपाईँको यो चाहिँ कम्ती पनि 80 किलो जति छ।
80 किलो जति छ है, पानीले कुटेर झनै मार्यो। जहाजी केरा खतरासँगले छुटाउँदैछ भाइले, खतरा बोकेर चाहिँ जाँदैछौँ हामी। ल गाई छैन अब केरा बोकेर आमामा जाँदैछौँ। पानीले लास्टै तनाव दियो,
यहाँबाट यता नजर चाहिँ त्यस्तो छ तल।
एकचोटि नजर अन्दाज गरौँ होइन हाम्रो मोहन भाइलाई।
ल
ल गरिबको झोपडीतर्फ यहाँ मोहन भाइको घर यता, यहाँ फलैँचा चौताराहरू होइन। अब यता चाहिँ हाम्रो चाहिँ आफ्नो आफन्त बितेपछि यस्तो फलैँचा भनिन्छ यसलाई चाहिँ। अब काठको चौतारो राख्ने चलन छ, यस्तो छ पहाडको चलन। ल साथीहरू होइन, यस्तो बिजोग तरिका पानी परेर हेर्नु न, पारि पारि कुहिरो आइरहेको छ। भाइ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि छु। गाई जब चाहिँ हामी गरिबको झुपडीतर्फ लाग्दैछौँ। मेरो चाहिँ हातमा साधारण झोलाहरू छ होइन, भाइले अगाडि केरा बोकेर कुदिरहेको छ, गाह्रो छ हाम्रो मोहन भाइलाई पनि। अब मोहन भाइ भोलि चाहिँ बिहानै चाँडै मोरङतर्फको यात्रामा छ हाम्रो भाइ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ अगाडि अगाडि केरा बोकेर कुदिरहेको छ मोहन भाइ, म चाहिँ पछाडि पछाडि पछ्याउँदैछु बुढो मान्छे हुनाले होइन। भाइलाई सघाउनु त पर्ने हो बिचरा, अब भाइ मभन्दा बलियो छ नि त होइन, त्यही भएर चाहिँ अब भाइले नै बोक्दैछ बिचरा। बिजोग अवस्था छ साथीहरू, के गर्नु, पहाडको यस्तै छ जिन्दगी। अब आजलाई चाहिँ तपाईँहरूलाई अब भ्लग यति नै देखाएँ मैले। भिडियोहरू सम्पूर्ण भिडियोहरू हेरिसक्नु भएको छ र भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी किलो किलो टन टन धन्यवाद साथीहरू होइन। फेरि अर्को भिडियोको साथ भेट्नेछौँ हामी। आजलाई भने चाहिँ बिदा चाहन्छौँ। हस् त, बाई बाई साथीहरू, बाई बाई बाई। के गर्ने, यो बोरा तथा झोलाहरू छ है साथीहरू फेरि।